हामीलाई।
यी केवल भिडियो होइनन्, यी 15,000 भन्दा बढी विस्थापित परिवारहरूको चिच्याहट र आँसु हुन्। 24 घण्टाको सूचना, अदालतको आदेश, न्यायिक नजिरहरूको व्यवस्था अनि कुनै ठोस पुनर्स्थापनाको ग्यारेन्टी छैन। सुत्केरी आमा, 4 महिनाकी शिशु, 70 वर्षीय वृद्धा सबैलाई सडकमा आउन बाध्य पारिएको छ। अब प्रश्न उठ्छ, यो कस्तो सरकार हो जसले आफ्नै नागरिकमाथि यस्तो क्रूरता गर्छ? यो कुनै सामान्य शासकीय शैली होइन, बरु 6वटा विषाक्त शासकीय मानसिकताको मिश्रण हो। नमस्कार, म नग्मा खरेल। यो त्यस्तो सरकार हो जो लोकतान्त्रिक विधिबाट निर्वाचित भएर आए पनि कानुनको शासन मान्दैन। यसको शासकीय दम्भ कस्तो देखिन्छ भने, हामी सरकार हौँ, हामीले जे गरे पनि हुन्छ। यसलाई व्यवहारिक रूपमा बुझौँ। मानौ तपाईँको छिमेकीले तपाईँको घर भत्काउन खोज्यो, तपाईँ अदालत गएर अन्तरिम आदेश लिएर आउनुहुन्छ जसमा लेखिएको हुन्छ यो घर तत्काल नभत्काऊ। तर शक्तिशाली छिमेकीले जस्तै यो सरकारले पनि अदालतको आदेशलाई बेवास्ता गर्दै भोलिपल्टै बुल्डोजर चलाइदिन्छ। नेपालको संविधानको धारा 37 मा स्पष्ट लेखिएको छ, प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ र कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन। सर्वोच्च अदालतले समेत आवासको अधिकारका सम्बन्धमा स्पष्ट निर्देशनात्मक आदेश दिँदै विकल्प बिना उठीबास नलगाउनु भनेको छ। तर सरकारले अदालतका ती आदेश र नजिरहरूलाई लत्याउँदै बुल्डोजर चलाउनुलाई आफ्नो साहसी कदमको रूपमा दावी गर्दछ। अर्थात् यस सरकारका लागि नागरिकको मौलिक हक एउटा कागजको पाना मात्र हो जसलाई आवश्यकता अनुसार च्यात्न सकिन्छ। यो त्यस्तो सरकार हो जसलाई मानिसको जीवन, उसको जीविकोपार्जन र अस्तित्वभन्दा पनि सिमेन्टका अग्ला घर, चौडा सडक र पार्कहरू प्रिय लाग्छ। यसलाई व्यवहारिक रूपमा हेर्दा कोही नागरिक विगतका 2-3 दशकदेखि नदी किनारको झुपडीमा बसिरहेका छन्, त्यहाँ उसको छोराछोरी हुर्किए, उसको सुख दुःखको संसार त्यही बन्यो। तर सरकार अचानक आउँछ र भन्छ, यहाँ आधुनिक कोरिडोर र पार्क बन्छ, तिम्रो झुपडीले विकासको बाटो रोक्यो। राज्यलाई उसको सङ्घर्षको मूल्य थाहा छैन। उसलाई केवल त्यो आकर्षक पार्कको फोटो चाहिन्छ जुन उसले अन्तर्राष्ट्रिय मञ्च वा सामाजिक सञ्जालमा देखाउन सकोस्। वास्तविक पुनर्स्थापना गर्न नीति, लगानी र समय चाहिन्छ। त्यसैले ऊ बुल्डोजर चलाउँछ, किनभने त्यो सस्तो, छिटो र सञ्चार माध्यममा छाउने सजिलो माध्यम हो। यो व्यवस्थामा गरिबको ओतभन्दा सहरको कृत्रिम सुन्दरता ठुलो मानिन्छ। यो त्यस्तो नेतृत्व हो जो लोकतन्त्रको जगमा उभिएर आए पनि शैली भने सर्वसत्तावादी र जनप्रियतावादको चेपुवामा परेको हुन्छ। यसको मूल मन्त्र भनेको म जे गर्छु देश र विकासका लागि गर्छु, मलाई कानुनी प्रक्रियाले पनि रोक्न सक्दैन। यस्ता नेताका लागि बलियो र कडा देखिनु सबैभन्दा ठुलो राजनीतिक लत हो। जब सुकुम्बासी बस्तीमा बुल्डोजर चल्छ, त्यसका भिडियो सामाजिक सञ्जालमा भाइरल बनाइन्छ। एउटा तब्काले ताली बजाउँछ, हेर नेताले कडा कदम चाले, अब सहर सफा हुन्छ। तर त्यो तालीको पछाडि कतिजनाको उठीबास भयो कसैले हेर्दैन। नेतृत्वका लागि त्यो भिडियो केवल शक्तिको प्रदर्शन हो। विस्थापनको पीडाले कसैको ज्यान जाँदा वा आत्मदाह जस्ता दुखद घटना घट्दा समेत यो नेतृत्वले भन्छ, यो दुर्भाग्यपूर्ण हो, तर बृहत्तर विकासका लागि केही त्याग आवश्यक छ। यो भनेको नागरिकप्रतिको चरम उदासीनता हो। यो त्यस्तो सरकार हो जसले केही हजार रुपैयाँको राहत वा केही महिनाको कोठा भाडाको आश्वासन दिएर आफ्नो संवैधानिक कर्तव्य पूरा भएको ठान्दछ। यसलाई व्यवहारिक रूपमा बुझौँ। आवास खोसिएका परिवारलाई अस्थायी रूपमा केही रकम दिएर भनिन्छ, अब आफ्नो व्यवस्था आफै गर। तर आजको महँगी र बजारको अवस्थामा त्यो रकमले 2 महिनाको कोठा भाडा र खाद्यान्न पनि पुग्दैन। बालबालिकाको विद्यालय छुट्छ, दैनिक रोजगारी गुम्छ र बिरामी पर्दा उपचार पाउने बाटो पनि बन्द हुन्छ। सरकारको रणनीति नै आफ्नो जिम्मेवारी नागरिकमाथि सार्नु हो। तिमी आफै व्यवस्था मिलाऊ भन्नु कल्याणकारी राज्यको मर्म विपरीत हो। राज्य आफ्नै नागरिकलाई सडकमा छोडेर आफ्नो बजेट र साधनको धाक देखाउन व्यस्त छ। यो त्यस्तो सरकार हो जसले एउटै कानुनलाई दुई फरक नजरले हेर्छ, एउटा गरिब र सीमान्तकृतका लागि र अर्को धनी र पहुँचवालाका लागि। मानव अधिकारवादी संस्थाहरू र नागरिक समाजको प्रतिवेदनले सधैँ देखाउने गरेको छ, राज्यको बुल्डोजर प्राय दलित, भूमिहीन र कानुनी सहायता लिन नसक्ने सीमान्तकृत समुदायको झुपडीमा मात्र किन बढी गजरन्छ? किनभने उनीहरूसँग अदालतमा महँगा वकिल राखेर लड्ने पैसा र राजनीतिक पहुँच हुँदैन। तर जब कुनै धनी वा पहुँचवालाले सार्वजनिक जग्गा, नदी किनार अतिक्रमण गरेर व्यापारिक संरचना, होटेल र पार्किङ बनाउँछ, तब सरकारले अध्ययन कार्यदल बनाउँछ, वार्ता वा कानुनी प्रक्रियाको कुरा गर्छ वा त्यसलाई लामो समयको व्यवस्थापन भन्दै जोगाउँछ। यहाँ शब्दको खेल छ। गरिबका लागि अतिक्रमणकारी वा अवैध बासिन्दा, तर धनीका लागि लगानीकर्ता वा लाइसेन्स प्राप्त व्यवसायी। यो भनेको गरिबका लागि कठोर र धनीका लागि कोमल बन्ने संरचनात्मक विभेद हो। यो त्यस्तो शासन हो जसले जानाजानी त्यस्तो प्रणाली वा परिस्थिति सृजना गर्छ जहाँ नागरिकहरू आफै प्रशासकीय प्रक्रियाबाट थाकेर हार मानुन्। यो केवल अक्षमता होइन, यो योजनाबद्ध रूपमा सृजना गरिएको सङ्गठित पीडा हो। विस्थापितहरूलाई सहरको मुख्य आर्थिक केन्द्रबाट निकै टाढा, जहाँ न रोजगारी छ न न्यूनतम पूर्वाधार, त्यस्ता ठाउँमा स्थानान्तरण गर्ने कुरा गरिन्छ, जहाँ नागरिकको दैनिक ज्यालादारी, बच्चाको विद्यालय र जीविकोपार्जनको कुनै सम्भावना हुँदैन। राज्यलाई राम्रोसँग थाहा छ, सहरमा सुकुम्बासी वा श्रमिकलाई कसैले कोठा भाडामा सजिलै दिँदैन। उनीहरू थाकुन्, गलुन् र सहरबाट पलायन होउन् भन्ने नै यो सङ्गठित नोकरशाहीको अदृश्य योजना जस्तो देखिन्छ। यो अराजकता होइन, नागरिकलाई थकाएर आफ्नो जिम्मेवारीबाट पन्छिने शासकीय रणनीति हो र यही नै आजको बुल्डोजर राजनीतिको असली अनुहार हो। धन्यवाद।